त्यसपछि अब यी देउवाहरू भयो, ओलीहरू भए, प्रचण्डहरू, अरू सबैलाई जेल हाल्छ, यिनको चाहिँ नि सर्वस्व हरण गर्छ। हो राम्रो भयो, युगको माग हो भनेर पनि भन्ला। तर प्रचण्डको वाइसेल त्यतिकै चुप लाएर बस्ला, ओलीको चाहिँ युथ फोर्स त्यतिकै चुप लाएर बस्ला। यहाँ त्राइमाम त्राइमाम त्राइमामको अवस्था हुन्छ। अलि अश्लील भाषा प्रयोग गर्छु म। आइमाईहरू गुनियो हातमा लिएर बाटोमा हिँड्ने अवस्था आउँछ। त्यसकारण दसैँमा मार हान्ने बोको, बोको किन्नलाई पनि गोठा गयो, कुन राम्रो यसो छाम्छ नि त, छामेपछि ओहो यो मोटो भनेर ल्यायो, घरमा किनेर ल्यायो भने मकै खायो, कुँडो खायो, राम्रो राम्रो घाँस खायो। अब त्यो बोको मत्तु भएपछि रातो रातो आँखा हेर्छ, जुन मालिक हो उसैलाई चाहिँ सिङले घोच्छ। अनि मत्तु बोकालाई दसैँमा मार हान्ने हो कि लिखिट्युरे चाहिँ हिँड्ने उठ्नै नसक्ने उभिनै नसक्ने बोकालाई मार हान्ने हो? मत्तु बोकालाई मार हान्नुपर्छ। त्यसपछि चुनाव हुनुपर्छ, बालेनको एकमना सरकार हुनुपर्छ। एकमना सरकार भएन भने घन्टी र बाख्रोको एकमना सरकार भएर यिनीहरूले नहुँदो नहुँदो कुरा भएपछि त्राहिमाम अवस्था आउँछ र त्यतिखेर अब मार हान्ने।